3 मिनट 23 सेकेन्डको ट्रेलरमा देखाए अनुसार भन्ने हो भने चलचित्र लभ स्टोरी जनराको जस्तो देखिन्छ। कलाकारहरू नयाँ नै भए पनि काम भने एकदमै राम्रो गरेको जस्तो पनि देखिन्छ। चलचित्रको एउटा गीतले यति बेला मार्केट पनि तताइरहेको छ। नयाँ कलाकारलाई लिएर पनि एकदमै दमदार चलचित्र बनाउन सकिन्छ भन्ने हिम्मत डिरेक्टर दिनेश राउतमा कसरी आयो त? पक्कै पनि यो हिम्मत दिनेश राउतलाई गएको केही समय अघि रिलिज भएको बलिउड चलचित्र सैयाराबाट आएको हुनुपर्छ, जुन चलचित्रमा पनि बिल्कुलै नयाँ अनुहारहरू थिए। तर चलचित्रको कथावस्तु र गीत सङ्गीत राम्रो भएको कारण चलचित्रले रेकर्ड तोड कमाई गरेको थियो। त्यस्तै यस चलचित्रको गीतले पनि यति बेला मार्केट तताइरहेको छ। के अब सैयाराले जस्तै यस चलचित्रले पनि बक्स अफिस तताउला त? यस्ता प्रश्नहरू उठिरहेका छन्। चलचित्रको ट्रेलरमा देखाए अनुसार चलचित्रको एक एक फ्रेम आउटस्ट्यान्डिङ छ। झट्ट ट्रेलर हेरिरहँदाखेरि के देखिन्छ भने दमदार लभ स्टोरी हामीले देख्न पाउँछौँ। नयाँ कलाकार भए पनि कुनै प्रोफेसनल कलाकारभन्दा कमको काम निकालेका छैनन् दिनेश राउतले। अब ट्रेलर पनि राम्रो छ अनि फिल्म पनि राम्रो हुनुपर्छ। उता गीत सङ्गीतले पनि मार्केट तताइरहेको छ। तर यति भएर पनि यस चलचित्रलाई अलिकति रिस्क चाहिँ पक्कै छ। नयाँ कलाकार पहिलोपटक पर्दामा आइरहेका छन्। अब यी नयाँ कलाकारलाई दर्शकले कतिको पत्याउँछन् भन्ने कुरामा भर पर्छ। चलचित्र बनाउन र चलाउनमा एउटा राम्रो खेलाडी हुन् डिरेक्टर दिनेश राउत। उनले यसअघि बनाएको चलचित्र पुजार सार्की पनि एकदमै दमदार बनाएका थिए र चलचित्रले बक्स अफिसमा एकदमै राम्रो व्यापार पनि गरेको थियो र यस चलचित्रलाई चलाउनको लागि पनि एकदमै राम्रो मार्केटिङ गरिरहेको देखिन्छ। चलचित्रको ट्रेलर नै भृकुटी मण्डपमा कन्सर्ट गरेर रिलिज गरिएको थियो। यस चलचित्रको टिमलाई हाम्रो तर्फबाट सफलताको भव्य शुभकामना।